नमस्ते, अभिवादन आदरणीय जनसमुदाय। आज नेपालमा बालेन्द्र शाहको नेतृत्वको सरकार गठन भएको छ। उनको मन्त्री परिषदको विस्तार पनि भएको छ र सबैले शपथ ग्रहण पनि गरिसकेका छन् र कार्य सम्पादनमा जुटेको कुरा बताएका छन्। बालेन्द्र शाहको नेतृत्वको सरकार, त्यसको स्वरूप, पृष्ठभूमि, आचरण र चरित्रको समग्र विश्लेषण गर्दै मान्छेहरूले विभिन्न प्रकारका तर्कहरू गरिरहेका छन्, टिप्पणीहरू गरिरहेका छन्। यो सन्दर्भमा आज हामी बालेन्द्र शाहको सरकारको नेतृत्वको समग्र अवस्थाको बारेमा संक्षिप्तमा चर्चा गर्नेछौँ। खास गरिकन बालेन्द्र शाहको मन्त्रीमण्डलको समग्र चरित्रको विश्लेषण गर्नुभन्दा पहिला डिप स्टेट र साम्राज्यवादी रणनीतिक योजना अनुसार चाहिँ तपाईँको बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा गर्नको निम्ति र बालेन्द्र शाह मार्फतै देशको राजकीय र सार्वभौम सत्ता चाहिँ आफ्नो हातमा लिन र देशलाई आन्तरिक औपनिवेशिकताको चङ्गुलमा फसाएर युक्रेनीकरणको प्रक्रियामा अगाडि बढाउनको निम्ति अमेरिकाले कस्तो भूमिका खेल्दै अहिलेसम्म आएको थियो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीलाई साम्राज्यवादीले आफ्नो बुख्याचा राजनीतिक शक्तिको रूपमा चाहिँ तपाईँको नेपालमा उदय गराएका थिए र रवि लामिछानेलाई त्यसको मुख्य पात्रको रूपमा चाहिँ अगाडि खडा गरेका थिए। तर समयक्रममा लामिछाने असाध्यै विवादित बन्न पुगे र अहिलेको स्थितिसम्म आइपुग्दाखेरि चाहिँ उनी कहीँबाट पनि बच्न सक्ने अवस्था र स्थितिमा नभएको कारणले गर्दाखेरि यो अन्तर्यलाई बुझेको साम्राज्यवादले उसको रणनीतिक योजना पुरा गर्नको निम्ति लामिछानेको विकल्पमा अर्को कुनै पात्रलाई अगाडि खडा गर्नको निम्ति प्रयत्न गरेको थियो र यही क्रममा चाहिँ स्वर्णिम वाग्लेलाई त्यो पार्टीमा भित्र्याइएको थियो। पछि लामिछाने जेल परिसकेपछि त्यहाँ कार्यवाहक सभापति कसले लिने भन्ने विषयमा ठुलो विवाद हुन पुग्यो र मान्छेहरूले, एक खालका मान्छेहरूले विश्लेषण गर्न थाले, तर्क गर्न थाले र बहस गर्न थाले कि लामिछाने नभएको अवस्थामा डिपी अर्यालबाट चाहिँ तपाईँको नेतृत्वको हाइट पुग्दैन, स्वर्णिम वाग्लेका अगाडि उनको हाइट वेट होइन, उनको चाहिँ तपाईँको छवि र उनको बौद्धिकताले काम गर्न सक्दैन, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको कार्यवाहक चाहिँ तपाईँको अहिले स्वर्णिमलाई दिएर जानुपर्छ भनेर भने। त्यहाँ निकै ठुलो विवाद भयो र यो विवाद रवि लामिछानेको जेलको कोठासम्म पुग्यो र अन्तत लामिछानेले चाहिँ तपाईँको डिपी अर्याललाई कार्यवाहक बनाउने भनेर चाहिँ तपाईँको भनिदिइसकेपछि यो केही हदसम्म चाहिँ तपाईँको सामसुम भएको थियो। तर पछिल्लो समयमा जेनजी आन्दोलनको पृष्ठभूमिसँग जोडिएर आएको बेला लामिछानेलाई चाहिँ तपाईँको डिप स्टेटका मान्छेहरूको रणनीतिक योजना अनुसार चाहिँ त्यहाँ प्रयोग भएर होइन उनलाई जेलबाट बाहिर निकाले, बाहिर निकालिसकेपछि मान मर्दन गरेर फेरि जेलमा हुल्दिए उनीहरूले होइन। त्यस पछाडि चाहिँ तपाईँको उनी एक हिसाबले मानसिक रूपमा विक्षिप्त अवस्थामा पुग्ने नै भए र पुगेका पनि थिए, सबैलाई थाहा छ। अनि पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ तपाईँको कब्जा गर्नको निम्ति रवि लामिछानेलाई जेलमा लागेर सम्भव नहुने भइसकेपछि उनीहरूले रवि लामिछानेलाई बाहिर निकालेर चाहिँ तपाईँको केही शर्तहरूका आधारमा बाहिर निकाले र ती शर्तहरू के थिए भन्दाखेरि चाहिँ तपाईँको बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने र दोस्रो तहको मर्यादामा राख्ने भन्ने थियो र त्यो कुरामा सहमति गरिसकेपछि लामिछानेलाई बाहिर ल्याए र निर्वाचनमा पार्टीलाई होमे र एल्गोरिदम र ड्राफ्ट पिआरको प्रयोग गरेर यिनीहरूले चाहिँ तपाईँको डिपिस्टको रणनीतिक योजनालाई विभिन्न तरिकाले चाहिँ तपाईँको प्रयोग गरेर चुनावमा चाहिँ अपेक्षित र अनपेक्षित ढङ्गले चाहिँ तपाईँको अपेक्षित नतिजा चाहिँ उनीहरूले निकाले होइन। त्यस पछाडि के भयो भन्नुहुन्छ भने तपाईँको बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने कुरा आयो। प्रधानमन्त्री बनाउनु सकेपछि लामिछानेका मान्छेहरूले केही त्यहाँ चाहिँ अलिअलि आफ्नो हिस्साको निम्ति चाहिँ बार्गेनिङ गरेकै थिए। खास गरिकन लामिछानेको पछिल्लो समयसम्मको अडान के थियो भन्दाखेरि आफ्ना विश्वास पात्र डिपी अर्याललाई उप प्रधानमन्त्री र गृहमन्त्री बनाउने भन्ने थियो र बालेन्द्र शाहले पहिले भनिदिएका थिए उनलाई सभामुख बनाउने, उनलाई चाहिँ तपाईँको गृहमन्त्री बनाउन सकिँदैन भनेर चाहिँ उनले पहिले भनिसकेका थिए। तर लामिछानेहरूले यो कुरालाई चाहिँ तपाईँको नजरअन्दाज गर्दै आए होइन। र पछिल्लो समय आउँदाखेरि चाहिँ लगभग हिजोसम्मको स्थितिमा डिपी अर्याल गृहमन्त्री बन्ने चाहिँ लगभग पक्का भएको थियो। तर राति एक्कासी चाहिँ तपाईँको परिस्थितिमा चाहिँ उटलफेर आयो र फेरि अस्ति 2-3 दिन अगाडि बालेन शाहले भने जस्तै गरिकन चाहिँ तपाईँको डिपी अर्याललाई सभामुखमा लगेर थन्क्याइदिने र सुदन गुरुङलाई चाहिँ तपाईँको ल्याएर गृहमन्त्री बनाउने। अब यो चाँजो बाँझो मिलाएपछि तपाईँको अहिलेको परिघटना घटेको हो। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहीँनिर छ कि यहाँ के कुरा बुझ्न जरुरी छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी अब बालेन्द्रले राम्रै गरी कब्जा गरे होइन। त्यो कसरी हो भनेदेखि जस्तो मन्त्रीमण्डलको स्वरूप हेरौँ न, मर्यादामा पहिलोमा तपाईँको बालेन्द्र शाह स्वयं छन्, दोस्रोमा स्वर्णिम वाग्लेलाई ल्याइहाले होइन, तेस्रोमा सुदन गुरुङलाई लिएर आए होइन, चौथोमा शिशिर खनाललाई लिएर आए। अब शिशिर खनाल तिनै पात्र हुन् जसले चाहिँ रवि लामिछानेले फस्नको निम्ति आधार तयार पार्ने त्यो प्रतिवेदनको मस्यौदामा बसेकै मान्छे हुन् तिनी, होइन। त्यसकारण त्यस पछाडि पनि तपाईँको मर्यादामा रहेका धेरै मान्छेहरू चाहिँ बालेनका मान्छेहरू छन् र मन्त्रीमण्डलमा पनि धेरै मान्छेहरू बालेनका पक्षमा छन्। फेरि यहाँ अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तीनवटा चारवटा मन्त्रालय चाहिँ खास मन्त्रालय, अरू मन्त्रालय भनेको चाहिँ तपाईँको ती काम लाग्ने मन्त्रालय होइनन्, ती विभागीय जिम्मेवारी त हुन्छ तर खास अर्थ हुँदैन। प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री र रक्षा मन्त्री। अहिले रक्षा मन्त्री उनले आफै ल्याएका छन्, त्यो केही दिन अगाडि हेर्नु होला राजु पाण्डेलाई उनले दिँदैछन्, बनाउँदैछन्, होइन, अथवा उनका आफ्नो असल ख्याचालाई बनाउँदैछन्, त्यो लामिछानेका मान्छेलाई दिँदैनन्। अर्थमन्त्री स्वर्णिम वाग्लेलाई, अनि त्यस पछाडि गृहमन्त्री सुदन गुरुङलाई, परराष्ट्र मन्त्री शिशिर खनाललाई भनिसकेपछि त तपाईँको अब लामिछानेको स्थिति कहाँ पुग्यो अब? र चाहिँ तपाईँको डिपी अर्याललाई लगेर चाहिँ तपाईँको सभामुख बनाएपछि पार्टीका वरीयतामा पनि के भयो भने एक नम्बरमा लामिछाने, दुई नम्बरमा बालेन, तिन नम्बरमा स्वर्णिम आइहाल्यो। अब यो चाहिँ यहाँसम्मको कुरा हो। यहाँदेखि पछाडि के हुन्छ त्यो पनि प्रश्नै छ। अब के हुन्छ भन्नुहुन्छ भने तपाईँको अदालतमा रवि लामिछानेका चाहिँ मुद्दा विचाराधीन अवस्थामा छन्। ती मुद्दाको प्रकृतिका आधारमा रवि लामिछाने जोगिन सक्ने स्थिति छैन। त्यसकारण रवि लामिछाने जेल जान्छन्। जेल कसले हाल्छ भन्दा बालेन शाहले हाल्छन्, किनभने प्रधानमन्त्री उनी छन्। पक्राउ कसले गर्छ भन्दाखेरि चाहिँ सुदन गुरुङले गर्छन्, किनभने गृहमन्त्री उनी छन्, होइन। अनि त्यस पछाडि तपाईँको एक खालका मान्छेहरूले एल्गोरिदमको प्रयोग गरेर चाहिँ तपाईँको हल्लाखल्ला सुरु गर्ने छन्। बालेन्द्र शाह जस्तो चाहिँ तपाईँको ऐतिहासिक प्रधानमन्त्री को हुनसक्छ? आफ्नै पार्टीको सभापतिलाई पनि गल्तीका आधारमा छोडेनन् यिनले, गल्ती गरेर उनले कसैले छोड्दैनन्, आफ्नो अर्को भन्दैनन्, होइन। न्याय सम्पादनको प्रश्नमा बालेन्द्र शाह सबैभन्दा अब्बल भनेर भन्नेवाला छन्। त्यसबाट हुन्छ के भन्दाखेरि बालेन्द्र शाह चाहिँ तपाईँको त्यो करिस्मेटिक पात्र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापति हुन्छ, डिपी अर्याल सभामुख भएर चाहिँ तपाईँको त्यतै थन्किन्छन्, स्वर्णिम वाग्ले दोस्रो वरीयतामा आउँछन्, उनी उपसभापति बन्छन् र सुदन गुरुङदेखि सस्मित पोखरेल हुँदै होइन विपिन आचार्य लगायतका चाहिँ तपाईँको टिम बालेनका मान्छेहरू चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा हाबी हुन्छन्। र हिजो रवि लामिछाने रहेका पनि अधिकांश मान्छेहरू बालेनका मान्छेहरू पनि छन्। तीमध्ये पनि चाहिँ तपाईँको रवितिर खुलेका धेरै मान्छेहरू पनि बालेन्द्र शाहको राई राईका अगाडि चाहिँ नतमस्तक हुन्छन्, त्यतैतिर आत्मसमर्पण गर्छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले अब निकट भविष्यमा चाहिँ तपाईँको रवि लामिछानेलाई जेलमा हालेर औपचारिक रूपमै राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा गर्दैछन् र देशको राजकीय र सार्वभौम सत्ता त कब्जा गरिहाले। अब यस पछाडि चाहिँ के हुन्छ भन्ने कुरा अझै महत्त्वपूर्ण र अन्तिम कुरा हो। त्यो चाहिँ के हो भन्नुहुन्छ भने अब यिनीहरूले गर्ने काम भनेको पहिलो कुरा दलाई लामाको नेपालमा जन्म गराउने। यो एक दुई वर्षदेखि चाहिँ तपाईँको हल्ला खल्ला त्यो एल्गोरिदमको प्रयोग चाहिँ दलाई लामाको नेपालमा जन्म गराउने कुरासँग पनि सम्बन्धित छ कि यो विभिन्न ढङ्गले चाहिँ तपाईँको यसलाई त्यो गरिरहेछन् र यहाँ अमेरिकाले चिनको विरुद्ध नेपाललाई भूराजनीतिक अखडा बनाउन खोजिरहेको छ। यी एमसिसी एसपिपीका कुराहरू पनि त्यही कुरासँग सम्बन्धित हुन्। त्यस कारणले चिनको विरुद्ध गतिविधि गर्नको निम्ति चाहिँ यहाँ दलाई लामालाई जन्माउँछन्, एसपिपी पास गर्छन् र जोइन्ट ल्यान्ड फोर्स आर्मीको अवधारणाका आधारमा संयुक्त बेस क्याम्पहरू निर्माण गर्छन् र फ्री तिब्बत मुभमेन्टलाई चाहिँ तपाईँले प्रमोट गर्छन् र नेपालमा चाहिँ तपाईँको एक चीन नीतिको विरुद्धमा गतिविधि गर्न थाल्छन्। किनभने अहिलेको सरकारै त्यस्तो छ कि हिजो जेनजी आन्दोलन पनि डिस्कर्डले बनाएको सरकार थियो, होइन? मैले त यो सरकारलाई डिस्कर्ड सरकार भनेको छु। जेनजी आन्दोलन डिस्कर्डले गरेको थियो। जेनजी आन्दोलन पछि सुशीला कार्कीको नेतृत्वको सरकार पनि डिस्कर्डले बनाएको थियो र अहिले पनि तपाईँको यो सरकार पनि के छ भने डिस्कर्डले बनाएको छ। किनभने कार्की आयोगले स्पष्ट दिशानिर्देश गरेको छ कि डिस्कर्डको माध्यमबाट चाहिँ तपाईँको सबै प्रकारका गतिविधिहरू भएका थिए, सबै प्रकारका चाहिँ तपाईँको आन्दोलनका को मार्गचित्र पनि कोरिएको थियो र त्यसलाई निष्कर्षमा पनि डिस्कर्डले नै पुर्याएको थियो र चाहिँ तपाईँको सरकार दिने कुरासम्म डिस्कर्ड नै आएको थियो भने त्यो डिस्कर्ड कसले चलाएको थियो भने अमेरिकी youth council, Barbara foundation, free Tibet मुभमेन्टसँग जोडिएका मान्छेले चलाएका थिए र त्यसमा मुख्य भूमिका भनेको टिम बालेनसँग थियो, होइन? अहिले आएर चाहिँ तपाईँको उनले के गरे भन्नुहुन्छ भने तपाईँको एमसिसी परियोजनासँग प्रत्यक्ष जोडिएका स्वर्णिम वाग्ले अब अर्थमन्त्री, अमेरिकी युथ काउन्सिलका चाहिँ तपाईँको मुख्य पात्र भनिएका व्यक्ति रवि लामिछाने चाहिँ तपाईँको प्रधानमन्त्री, होइन? बर्बरा फाउन्डेसन अन्तर्गतको फन्डिङ ग्रुपबाट चलेका हामी नेपालको अध्यक्ष चाहिँ तपाईँको सुदन गुरुङ गृहमन्त्री, होइन? यस्तै यस्तै खालका मान्छेहरू चाहिँ तपाईँको अब यो सरकारमा छन् र यिनीहरूले चाहिँ तपाईँको गर्ने पनि त्यही हो र नेपाललाई चाहिँ तपाईँको अब अमेरिकाको भूराजनीतिक अखडाको रूपमा चाहिँ काम गर्ने अमेरिकाले अहिले आएर चाहिँ तपाईँको नव जेलेन्स्की पाएको छ र यसले युक्रेनीकरणको प्रक्रियामा मुलुकलाई लैजाने कुरामा कुनै सन्देह छैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको नेपालीहरूले जति उफ्रे पनि, जति चाहिँ तपाईँको थपडी मारे पनि नेपालीका दुर्दशाका दिन अब सुरु भए भन्ने कुरा बुझ्नुपर्छ र त्यो बुझ्नको निम्ति यो समग्र मन्त्री परिषदको स्ट्रक्चर हेरेर पनि तपाईँको प्रमाणित हुन्छ। अब रुनु धुनुको कुनै अर्थ छैन, हाँसेर पनि फाइदा छैन। त्यस कारणले अब रणनीतिक ढङ्गले सङ्घर्षको योजना बनाउनुको विकल्प छैन।